दर्शकबिन, यो फोटोमा देखेका व्यक्ति हुन् नारायण पहराई। बुटवलका नारायण पहराईले लेखेको हिजो एक फेसबुक स्ट्याटसले रविको राजनीतिक जीवनलाई फेरि फर्काउन प्रयास गरिरहेको छ। रवि लामिछानेविरुद्ध मैले जाहेरी दिएको होइन नामक स्ट्याटसमा उनले आफूले मुद्दा नहालेको र प्रहरी प्रशासनले नै मुख्य जाहेरीकर्ता बनाएर मलाई प्रयोगमा ल्याएको उनले बताएका छन्। आज सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको नाममा रवि लामिछाने पूर्वपक्षका लागि भैरहवा कारागारमा छन्। 22 दिनभन्दा लामो कारागार बसाइपछि यतिबेला नारायण पहराईको फेसबुक स्ट्याटसले देशव्यापी रूपमा चर्चा पाइरहेको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा कैयौँ बचतकर्तामध्ये म पनि एक हो। सहकारीले बचत फिर्ता दिन नसकेपछि प्रहरीले उजुरी दिन भन्यो र इलाका प्रहरी कार्यालय बुटवलमा उजुरी दिएँ। मेरो उजुरी कोही व्यक्ति लक्षित थिएन, बचत फिर्ताका लागि मात्रै थियो। एक वचन नसोधी सहमति समेत नलिई प्रहरीले मलाई नै मुख्य उजुरीकर्ता जसरी प्रस्तुत गरेर अनुसन्धान प्रतिवेदन बनाएछ। नारायणबहादुर पहराई समितिको जाहेर वादी नेपाल सरकार भनेर रुपन्देही जिल्ला अदालतमा मुद्दा चलाइयो। बचत फिर्ताको आग्रहबारे कुनै व्यक्ति विरुद्ध किटानी जाहेरी दिएको थिएन, तर रवि लामिछाने विरुद्ध मैले किटानी जाहेरी दिएको जसरी प्रसारण गरिएको छ। यो प्रचारमा सत्यता छैन। करोड करोड बचत हुनेलाई छोडेर थोरै बचत रहेको मलाई जानकारी पनि नदिई प्रहरीले किन मुख्य उजुरीकर्ता बनायो अझै बुझ्न सकेको छैन। म जस्तै अन्यले पनि बचत फिर्ता पाउने आशामा उजुरी गरेका थिए, तर यत्रो समय बित्यो, खै त संसदीय विशेष छानबिन समितिको बचत फिर्ताका लागि के के सिफारिस गर्यो, तर सरकारले ती सिफारिस कार्यान्वयनमा ध्यान दिएको छैन। केही व्यक्ति पक्राउ गर्ने, थुन्ने र मुद्दा चलाउने बाहेक यसमा सरकारले पीडितलाई न्याय दिने काम भने गरेको छैन। बरु हामी जस्ता पीडितलाई देखाएर राजनीतिक पो गरियो कि? म कोही व्यक्ति लक्षित थिएन, छैन। मेरो व्यक्ति लक्षित नगरिएको उजुरीलाई देखाएर र त्यसैको आधारमा मुद्दा दर्ता गराएर केहीले स्वार्थ पुरा गर्न खोजेको हुन् भने म अहिले पनि उजुरी फिर्ता लिन तयार छु। हामीले बचत फिर्ता मागेका हौँ, यसमा प्रतिबद्धता छौँ। हामीले यसलाई समाउन, उसलाई थुन्न, त्यसलाई मुद्दा चलाउन भनेका छैनौँ। विविध प्रक्रिया, अड्डा, अदालत र सरकारको पीडितलाई न्याय दिन्छ कि भन्ने लामो समय चुप बसे। न्यायका नाममा पीडितलाई मात्र होइन, अन्यलाई पनि निरन्तर अन्याय भएपछि बोल्न बाध्य भएको हुँ। निर्दोषलाई फसाएर दोषी उम्काउने र सहकारी पीडितको पैसा फिर्ता पाउनुपर्ने मुख्य सवाललाई निरन्तरता दिँदै म यसको विरुद्धमा रहेको उहाँले जानकारी समेत गर्नुभएको छ। दर्शकबिन, नारायण पहराईको यो फेसबुक स्ट्याटसले यति बेला पूर्वपक्षका लागि कारागारमा रहेका रवि लामिछानेको राजनीतिक जीवन फेरि उकिस्न सक्छ। तर नारायण पहराईले भने जस्तै उनले यदि व्यक्ति लक्षित उनको यो मुद्दा थिएन भने उनले मुद्दा फिर्ता लियो भने रवि लामिछानेको सम्पूर्ण केस भैरहवामै सकिने यति बेला टुङ्गो लागेको छ। तर काठमाडौँमा केही दिन अगाडि केपी शर्मा ओलीले रवि लामिछानेलाई एक झापु हानेर कारागार पठाएको भन्ने सन्देश दिएपछि उनको यो अभिव्यक्तिले संसददेखि सडक र सडकदेखि राजनीतिका कैयौँ व्यक्तिहरू पनि तातिनै रहेका छन्। यति बेला सामाजिक सञ्जालमा नारायण पहराईको यो स्ट्याटसले देशव्यापी रूपमा चर्चा पाइरहेको छ। तर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध गरेर आफूले फसाएको ओलीले स्पष्ट पारेका छन्। दर्शकबिन, यति बेला बन्दी फुकुवाकरणको मुद्दा सर्वोच्च अदालतमा दायर भएको छ। रविकी श्रीमती निकिता पौडेलले दिएको उक्त उजुरीमा यति बेला इजलासहरू चलिरहेका छन् र आदेश भने भएको छैन। पूर्वपक्षका लागि रवि लामिछाने कारागार बसेको पनि आज 25 दिन बितिसकेको छ। 25 दिनको लामो कारागार बसाएपछि रविलाई फेरि नेपाली राजनीतिमा आउन कसैले नरोक्न सक्ने दमदार स्ट्याटस लेखेका छन् नारायण पहराईले। उनी आफैले भनेका छन्, म थोरै रकम बचतकर्ता हुँ, मेरो थोरै रकम हो, तर यहाँ करोडभन्दा करोडौँ रकमवालालाई भने यहाँ मुख्य जाहेरीकर्ता बनाएको छैन। त्यसैले राजनीतिक प्रतिशोधका कारण सिङ्गो व्यक्तिलाई सिङ्गो सरकार लागेर यसरी फसाउन खोज्छ र षड्यन्त्र गर्छ भने म मुद्दा आज नै फिर्ता लिन तयार छु भनेर उहाँले जानकारी समेत गराउनु भएको छ। यति बेला यसरी देशव्यापी रूपमा रवि लामिछानेलाई फसाउने मुकुन्डो आफै खोलिरहेको वर्तमान सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिशोध साधेर एक व्यक्तिलाई निज देखाएर उसलाई राजनीतिक जीवनबाट सधैँका लागि हराउन बनाउने र बाध्य पार्ने यो योजना भने अब धेरै दिगो नदेखिने प्रष्ट भएको छ। रवि लामिछानेलाई अब केही दिनपछि फेरि यस स्ट्याटसले सहजीकरण दिलाउनेछ। उनकी श्रीमतीले दिएको मुद्दामा फेरि यो स्ट्याटसको पनि सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले अब मागेका प्रमाणहरूमा यो नारायण पहराईको पनि स्ट्याटसले केही भने आधार दिनेछ। नारायण पहराईले बोलाएर सोध्यो र उनले आफैले दिएका अभिव्यक्तिका आधारमा रवि लामिछानेलाई मुद्दा सरकारले चलाउन लगाएको र प्रहरीले चलाउन लगाएको भने प्रष्ट देखिएको छ। हवस् दर्शक पनि भिडियोबाट छुटिन्छु, अर्को भिडियोमा आउनेछु। नमस्कार।